हेलो साथीहरू, नमस्कार अनि गुड मर्निङ सबैजनालाई। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा लिएको छु र म पनि एकदमै सन्चै छु। साथीहरू, फेरि पनि अर्को नयाँ भिडियोको साथमा उपस्थित भएको छु धेरै लामो समयपछि। साथीहरू, के गर्ने, समय व्यस्तताको कारणले गर्दाखेरि भिडियोलाई नियमित बनाउन सकिरहेको छैन। आज भने म यो भिडियो नेपालगञ्जको कोहलपुरबाट बनाउँदैछु। म यहाँ आएको चाहिँ 3 दिन भयो। नेपालगञ्ज आउनुको खास कारण भनेको सासु आमाको उपचारको लागि हो। सासु आमा बिरामी त बिरामी नै हुनुहुन्छ, तर बिचमा एक्कासी गाह्रो भएपछि उहाँलाई थप उपचारको लागि रुकुम जिल्ला अस्पताल सल्लेबाट नेपालगञ्ज रिफर गरेको हुनाले म उहाँको उपचारको सिलसिलामा नेपालगञ्ज आएको छु र नेपालगञ्जको कोहलपुरमा रहेको कोहलपुर मेडिकल कलेजमा उहाँलाई चाहिँ रिफर गरिएको छ। रुकुममा चाहिँ उहाँलाई पत्थरीको समस्याले गर्दा ढाड दुखेको भन्ने कुरो थियो। उहाँको चाहिँ ठ्याक्कै पछाडि तल्लोपट्टिदेखि ठ्याक्कै पछाडिपट्टिको ढाड चाहिँ, ढाड र यतापट्टिको खुट्टा, दायाँपट्टिको खुट्टा चाहिँ पुरै दुख्ने, हड्डी दुख्ने समस्या छ। अनि उता चेक गर्दाखेरि उहाँलाई सबै कुरा पत्थरीको समस्याले गर्दा हो, हड्डीमा केही पनि समस्या छैन भन्नुभएको थियो। अनि यता आएर फेरि हामीले यहाँ अस्ति देखाएको थियौँ नि त, अस्ति चाहिँ मैले हतार हतारमा भिडियो बनाउन नै पाइनँ। खासमा म एक्लै आएको छु नि त, फेरि मसँग एउटा सानो 2.5 वर्षको नानी पनि छ। अनि सासु आमा फेरि एकदमै गाह्रो, उहाँलाई डोर्याउनु पर्छ, उठ्न बस्न हिँड्न सक्नु हुँदैन हड्डीको समस्याले गर्दा। अनि फेरि उहाँलाई एकापट्टि उहाँलाई डोर्याउने अनि यतापट्टि अर्को हातले चाहिँ छोरी डोर्याउनु पर्ने समस्या भएको हुनाले मैले चाहिँ खासमा भिडियो बनाउनु पनि पाइनँ। अस्ति एक दिन चेकअप गराउँदाखेरि उहाँलाई चाहिँ सुरुमा हड्डीको डक्टर कहाँ लग्यो, अनि उहाँले चाहिँ हड्डी पनि असाध्यै कमजोर रहेको, अनि अब बुढ्यौलीले गर्दाखेरि हड्डी खिएको, अब हड्डीको खिएको कारणले गर्दाखेरि दुखेको र एकदमै कमजोर रहेको, हल्का कतै लोटपटक भएपछि चाहिँ उहाँको हड्डी क्र्याक हुने, भाँचिने सम्भावना धेरै नै रहेको छ भन्नुभएको छ र धेरै नै औषधिहरू दिनुभएको छ। अब औषधि खुवाएर हेरौँ के हुन्छ। अब खानपान उठबसमा विशेष ध्यान दिने भन्नुभएको छ उहाँले। अब रह्यो पत्थरीको कुरा, उहाँलाई पत्थरीको समस्या छ भन्नुभएको थियो नि त रुकुममा। अब पत्थरीको लागि त हप्तामा 2 दिन मात्रै रहेछ यहाँ, अनि त्यही भएर सोमबार र बिहिबार रहेछ। अनि आज चाहिँ बिहिबारको दिन हामी पत्थरीको डक्टरलाई भेट्न जाँदैछौँ। अब उहाँले के भन्नुहुन्छ हेरौँ। रुकुममा भनेअनुसार चाहिँ उहाँको पत्थरी 6 एमएमको मात्रै छ, त्यो चाहिँ मेसिनले तान्ने सम्भावना धेरै नै हुन्छ, अपरेसन सायद हुँदैन होला भन्नुभएको थियो। हामीले चाहिँ एकदमै, मैले पनि भित्रैबाट भगवान्लाई त्यही प्रार्थना गरेको छु कि मेसिनले झिक्ने मात्रै होस्, अपरेसन नहोस्। अपरेसन पनि हुने कुरा पनि भएन। उहाँ चाहिँ 78 इयर्स भइसक्नुभयो। सो भगवान्प्रति मेरो यही प्रार्थना छ कि उहाँलाई छिटोभन्दा छिटो निको होस् अनि मजाले हिँडडुल गर्न मिल्ने छिटोभन्दा छिटो होस् र सकभर अपरेसन नभइकन मेसिनले तानेर सजिलै कुनै पीडा बिना, कुनै दुखाइ बिना नै उहाँलाई अपरेसन होस् अथवा उहाँको कुनै दुखाइ कुनै पीडा बिना नै उहाँलाई निको होस्, उपचार होस् भन्ने मेरो पनि चाहना छ। सो ऐया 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 रातभरि दिनभरि गरेको चाहिँ म पनि त अब हेरिरहन सक्दिनँ नि त, गाह्रो छ होइन। हामी पनि अलिकति मानवीय संवेदनाको हिसाबले पनि त अब होइन, उहाँलाई एकदम छटपट्टि भइरहेको बेलामा आफूलाई पनि दिमागमा अरू केही पनि नआउने क्या, खालि उहाँकै बारेमा सोच्ने यताउता हुन्छ नि त। तपाईँहरूलाई पनि थाहा नै छ, घरमा एउटा बिरामी हुँदाखेरि कस्तो अरू जाने परिवारहरूलाई पनि त अब अरू केही कामको मेलो मेसो सोच्ने यताउता केही पनि आउँदैन नि त, खालि उहाँकै पछि लाग्यो, उहाँलाई उपचार गर्यो, यताउता कता के गरेपछि हुन्छ, सबै कुराको म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। सो त्यही भएर छिटोभन्दा छिटो निको होस् भन्न चाहन्छु। र अर्को कुरा नि साथीहरू, अब अर्को यो भिडियो मार्फत म के भन्न चाहन्छु भने, म चाहिँ सानो नानीसँग अनि यता हाम्रो चाहिँ रुकुमबाट नेपालगञ्ज आउनुको लागि करिब गाडीमा भन्नुहुन्छ भने 14 घन्टा लाग्छ के। नाइटमा चढेको। उहाँ चाहिँ दिउँसोको 3 बजे गाडी चढेपछि भोलिपल्ट बिहानको 5 बजे चाहिँ नेपालगञ्जको कोहलपुर पुर्याउँछ, 14 घन्टा लाग्छ। अनि यति लामो यात्रामा अनि यस्तो गाह्रो, उठ्न बस्न हिँड्न नसक्ने बिरामीको साथमा मलाई अनि म चाहिँ मेरो 2 वर्षको नानी, 2.5 वर्षको नानीलाई बोकाएर चाहिँ मलाई नै पठाउनु भयो, मतलब म नै आएँ भनौँ न। अरू धेरैजना परिवार हुनुहुन्छ, उहाँहरू सब व्यस्त हुनुहुन्छ, उहाँहरूलाई फुर्सद छैन, उहाँहरूलाई पैसा कमाउने हतार, उहाँहरू आफ्नो काममा हतार हुनुहुन्छ। उहाँलाई चाहिँ सासुको उपचारको लागि, सासुको हेरविचारको लागि उहाँहरूलाई फुर्सद छैन। हेर्नुहोस्, अब यस्तो कुराहरू खास नभने पनि हुन्थ्यो। मैले चाहिँ बडो दुःखका साथ यसरी सामाजिक सञ्जाल मार्फत भन्नुपर्ने अवस्था आउने रहेछ कि कहिलेकाहीँ, किनभने कहिलेकाहीँ बाध्य पनि हुनुपर्दो रहेछ। अब यस्तो अवस्थामा अरू कोही आफन्तहरू नभएको पनि होइन, होइन। यसमा पनि म एउटा जागिरी मान्छे, बिदा पनि त हुँदैन। अब वर्ष दिनभरि हामीलाई जम्मा 12 दिन बिदा दिएको हुन्छ। त्यसमा पनि मैले यसै वर्ष गएको असारमा चाहिँ सासुको उपचारको लागि भनेर म चाहिँ काठमाडौँ लगेको थिएँ नि त। त्यति बेला पनि धेरै मेरा बिदाहरू गइसकेका भए हुनाले यसपालि चाहिँ बिदाहरू एकदमै थोरै छन्। अब सायद बिरामी बिदा नै कटाउनु पर्छ होला। बिदा पनि नहुने, दोस्रो कुरा अनि फेरि म बच्चासँगको मान्छे, त्यही पनि म माथि अलिकति दया, अलिकति तँलाई त सक्दिनस्, तेरो बच्चा छ, तेरो जागिरमा बिदा हुँदैन, म जान्छु भन्ने खालका आफन्तहरू कोही भएनन्, कसैलाई वास्ता नै भएन भनौँ न। यसको मतलब सबैजनालाई हतार छ। ठिक छ, तपाईँहरू व्यस्त हुनुहोस्। 78 वर्षको हजुर सासु आमालाई स्याहार सुसार गर्न पाउनु, उहाँको सेवा गर्न पाउनु नै मैले आफूलाई एकदमै भाग्यमानी सम्झेको छु। अब भिडियो धेरै लामो भयो। अब हामी चाहिँ हस्पिटल जानको लागि तयारी भएका छौँ र हस्पिटलको सम्पूर्ण भित्रको कुराहरू त के के हुन्छ त्यो सबै खिच्न त मिल्दैन होला। सकेसम्म म भिडियोमा सबै देखाउने प्रयास गर्नेछु। साथीहरू, भिडियोलाई हेर्दै गर्नुहोला। भिडियो मन परेको छ भने लाइक गर्नुहोला र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीमा थिचेर अल नोटिफिकेसन क्लिक गर्नुहोला भन्दै अब म चाहिँ म सासू अनि हामी सबै चाहिँ लाग्छौँ हस्पिटलतिर है त। सो एउटा कुरा चाहिँ भन्नै बिर्सेछु कि साथीहरू मैले, अनि मेरा घरपट्टिका आफन्तहरू कोही उपचारमा नखटिएपछि अब म चाहिँ एक्लै एकदमै गाह्रो हुन्छ भनेर मैले मेरो बहिनी काठमाडौँमा बस्छ नि त, काठमाडौँबाट बहिनी बोलाएको छु। अनि दुई बहिनी मिलेर उपचार गर्ने हो। अनि नेपालगन्जमा मेरो एकजना सोल्टिना हुनुहुन्छ नि त, बुहारीको बहिनी, अनि उहाँको कोठामा बसेर अनि उहाँलाई पनि लगेर बिचरा उहाँलाई पनि धेरै नै दुःख दिइरहेको छौँ। सो सोल्टिनालाई पनि धन्यवाद भन्न चाहन्छु। अनि मेरो बहिनीलाई त झन् धन्यवाद नदिने कुरै भएन। उता काठमाडौँ उपचार गर्दाखेरि पनि ऊ चाहिँ 20-22 दिनसम्म हस्पिटलमा सासूसँगै बस्यो, मसँगै बस्यो होइन। उसले चाहिँ धेरै दुःख गरेको छ। सो भाइ बहिनी चाहिने भनेको समस्यामै रहेछ, सम्झिने भनेको पनि समस्यामै रहेछ। So thank you, let's see, हेर्दै रहनु होला। हस्पिटलको यात्रामा हामी लाग्यौँ। आउनुहुन्छ मेरो सासू, हेर्नु त लट्ठी टेक्दै हिँड्नुहुन्छ। उहाँलाई चाहिँ एकदम गाह्रो हुन्छ, डोर्याउनु पर्छ। अब यहाँबाट चाहिँ म भिडियो बनाउनुभन्दा पनि उहाँलाई डोर्याउँछु है त। हाम्रो अवस्था यो छ, तानातन बच्चासँग गाह्रो पो छ त हौ। एउटा बच्चा अगाडि, एउटा पछाडि। यो चाहिँ मेरो बच्चा, यति सानो बच्चासँग उपचारमा आएको छु। यहाँनिर उभिया छ मेरो बहिनी, उसले चाहिँ ढाड फर्काइदिएको छ मलाई। हेलो, ताली बजाउँछु। तान है माथि तान त। यो अवस्थामा सासुको उपचार गर्न आउँदाखेरि ए गाह्रो पो छ नि उपचार गराउन आउनुको साटो। हेर्नु त सोल्टिना, उहाँ हुनुहुन्छ हाम्रो सोल्टिना। अनि सोल्टिनाको पनि यता छ सानो बच्चा यहाँनिर, उहाँ पनि बच्चासँगै हुनुहुन्छ बिचरा, के गर्ने मैले गर्दा दुःख पाउनु भएको छ। यहाँ चाहिँ अटो पर्खिराखेको अवस्था, अटो पर्खिने हो। आयो हाम्रो गाडी।
यति नजिकबाट नखिच क्या।
त्यो म खिच्छु क्या।
साथीहरू, अहिले त हामी सासुको उपचार गरेर फेरि कोठा आइसक्यौँ। आज चाहिँ मैले सोचेको थिएँ कि अलि धेरै नै टाइम लाग्छ भनेर, अनि पालो आउन चाहिँ अलि 2-3 घन्टा नै लाग्यो। पालो आइसकेपछि भित्र विशेषज्ञले हेर्नुभयो, अनि उहाँले हेर्दाखेरि रुकुमको सबै रिपोर्टहरू हेर्नुभयो, अनि भिडियो एक्सरे हेर्नुभयो। सबै हेर्दाखेरि उहाँको चाहिँ एकदमै सानो छ पत्थरी, पत्थरीको कारणले होइन दुखेको भन्नुभयो। र यसको अपरेसन यताउता केही पनि गर्नु पर्दैन, यसलाई खालि पानी पिएपछि यो चाहिँ मजाले जान्छ। यसलाई चाहिँ पानी नै खाने हो, यसको औषधि पानी नै हो, यसलाई उपचार अपरेसन मेसिन यताउता केही पनि गर्नु पर्दैन भन्नुभयो। अनि म चाहिँ यति खुसी भएँ कि साथीहरू, होइन यतातिर बिदा सकिरहेछ अनि एकदमै गाह्रो छ नि त, फेरि अफिसमा पनि गाह्रो हुने, अनि सासूलाई पनि यहाँ बसालिराख्न अर्काको कोठामा होइन गाह्रो हुन्छ नि त। अब लामै समय बस्नु पऱ्यो भने के पो गर्ने होला भनेर कस्तो डराइरहेको थिएँ नि त म त बिहान। अहिले चाहिँ डक्टरले त्यो भनेदेखि मन चाहिँ ढुक्क भयो। अनि म चाहिँ अहिले टिकट समेत ल्याएर अब आजकै 6 बजेको गाडीमा चाहिँ घर फर्किने भइसकेँ। सो अब चाहिँ घरमा गएर अलिकति खानपान, आफ्नो बानी व्यवहार, डुल घुममा अलिकति ध्यान दिनु पऱ्यो, अरू चाहिँ सब ठिक हुन्छ भन्नुभएको छ। ढाड बाँध्नको लागि एउटा मजाको सेफ्टी बेल्ट किनिदिएको छु। अब त्यो बेल्टले अब केही दुखाइ पनि कम होला, औषधि छ, मजाले खाने बस्ने गर्ने भन्नुभएको छ। धन्यवाद सबैजना डक्टरहरूलाई। अनि कोहलपुर मेडिकल कलेजको सेवा चाहिँ मलाई एकदमै चुस्त दुरुस्त लाग्यो, एकदमै चुस्त लाग्यो यहाँको सेवा चाहिँ, एकदमै मन पऱ्यो मलाई चाहिँ। अन्यत अस्पतालमा जस्तो धेरै लामो समयसम्म लाइन लाग्नुपर्ने यताउता अलि नहुँदो रहेछ कि, अलिकति सिस्टम यहाँ राम्रो रहेछ, मलाई एकदम मन पऱ्यो। सो सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। अब चाहिँ म आजको भिडियोलाई यहीँ अन्त्य गर्छु र बाँकी भिडियो म रुकुम गएपछि बनाउने नै छु साथीहरू, है त। धन्यवाद अहिलेसम्म भिडियो हेर्नुभएकोमा।